आज हुँदैन।
हेलो एभ्रिवान, सो फेरि पनि मेरो यो अर्को मिनी भ्लगमा स्वागत छ। मिनी भ्लग हुन्छ कि अब फुल लामो खालको भ्लग हुन्छ है, थाहा छैन। सो एनिवेज, मेरो भिडियो चाहिँ मैले स्टार्ट गरिसकेँ। So thank you for watching सबैजनालाई स्टार्टिङमै है। अनि लु, आमालाई पनि यता स्वागत छ।
यहाँ राख्ने बुढी, टाढा त धेरै छैन यहाँदेखि।
नै नै नै, अगाडि राखौँ पार्किङमै। उसलाई चाहिँ यहाँ बोर लागेको छ गाडी कुदाउनु। हामी चाहिँ आज चाहिँ for the first time चाहिँ यता कहाँ आएको छौँ, कहाँ आएको छौँ?
गोर्खा कप।
अनि के गोर्खा कप हौ भन्नु पनि।
गोर्खा कप पुरा एक्साइटेड भएर भन्नुपर्ने। गोरीहरू बिचेर पाग भइरहेको होला, के भइरहेछ नि, यत्रो जाम ल हुन त थाहा हुन्छ।
यो चाहिँ उयो क्या, खास चाहिँ फुटबल टुर्नामेन्ट रहेछ। हामी चाहिँ बुढा त पहिला नै आउनुभएको, तपाईँ पनि खेल्नुभएको अरे पहिला बुढा?
धेरै अगाडि खेलेको, 11तिर, 11-12तिर खेलेको।
ल, 11-12तिरको चाहिँ हाम्रो यहाँ फुटबल प्लेयर चाहिँ अहिले यस्तो रिटायर लाइफ लिइसक्नु भएको छ। अनि पछाडि छोरा कति मजाले सुतिरहेछ। सो हामी चाहिँ यता टुर्नामेन्ट हेर्न आएको छौँ। म फुटबल त हेरिँदैन, मेन चाहिँ यता आमालाई यसो यताको पनि यसो फुटबल टुर्नामेन्टहरू कस्तो हुँदो रहेछ भनेर देखाउनु ल्याएको। अनि यो चाहिँ एकदम ठुलो पो हुँदो रहेछ नि मान्छेको भिड त। अगाडि देखाउँछु ल कस्तो जाम छ। यो चाहिँ अगाडि चाहिँ पुरै जाम छ है। यो अगाडिको गाडीले चाहिँ हामीलाई यस्तो
त्यसरी हेर न, त्यो ठाउँ पुग्नुको 500 मिटरसम्म जाम छ क्या।
है।
500।
के अरे आमा?
500 मिटर, 600 मिटरसम्म जाम छ।
खोलिदिनु आमा।
गाडी के हो त्यहाँदेखि हल्लिएको
जाम छ है। उफ, बुढी मान्छेहरू लुङ्गी लाएर पुरा जाँदै हुनुहुन्छ बजैहरू। पुरै जाम छ। त्यही भएर म चाहिँ बुढा चाहिँ यतै गाडी राखेर जाउँ न हिँड्दै भन्दैछ। अम्बो नजाने घाममा त्यहीँ छेउमै जाने भनेर चाहिँ यस्तो छ। भुन्टु पनि सुतिरहेको छ बुढा। ठिकै छ, हामीलाई टाइम ठिकै हुन्छ है। यहाँसम्म आइन्छ। यस्तो दृश्य चाहिँ हाम्रो बाहिरको चाहिँ। गाडी त कम्ता छैन। यो चाहिँ के नेपालीहरूको सबैभन्दा ठुलै टुर्नामेन्ट भन्नु मिल्छ? Football tournament.
अब अरू कपहरूको नामै थाहा हुँदैन, यसको नाम चाहिँ सबैलाई थाहा छ।
अँ ल।
आम्मा, मान्छे हेर न, गाडी हेर न कतिवटा छ बुढी। होइन, त्यो हिसाबले त्यहाँ मान्छे ग्राउन्ड ठुलो भएर मात्रै 3-4 हजार त कसो नहोला क्या गाडीको अनुसारले मात्रै।
धेर छ।
अझ बसहरू पनि हुन्छ पर, त्यो टाढा टाढाको टिमहरू चाहिँ बसमा आउँछ क्या।
चौरी ठुलो भएर चाहिँ मान्छे नदेख्ने।
पार्किङ।
हामी चाहिँ फुटबल हेर्नु आयौँ आज।
फुटबल हेर्ने हो?
हेर्ने हो। कसलाई हुटिङ गर्ने? नेपालीहरूकै हुन्छ होइन खेल्ने?
अनि
पुरा लाइन रहेछ यहाँ चाहिँ।
छिटो लाइन हो यत्रो।
मेरो छोरा चाहिँ छक्क परिरहेको छ है यहाँ।
साडी रहेछ यता, साडीहरू पनि।
अँ, त्यस्तो साडी। ल, सबै सामानहरू बेच्ने ठाउँ रहेछ यहाँ चाहिँ। सो, अति घाम छ, अति घाम छ। यो मान्छेको ज्यान के होला नि, धेर घाम हुँदा पनि पोल्ने, जाडो हुँदा पनि नहुने। यता आमा यता हिँड्नु। आमाले चाहिँ युकेको घाम पनि खानुभयो, चिसो पनि खानुभयो। ठिकै छ।
ठिकै छ।
हाम्रो साथीको यहाँ दोकान खोजेको भेटेन।
दोकान कता छ?
सबै यस्तोहरू लाग्छ।
सो बल्ल बल्ल यता देवेनको चिनेको भाइले स्टल राखेको थियो है नेपाली फुडको। अनि बल्ल बल्ल भेट्यौँ। सो भित्र बसेको त यति यति धेर गर्मी, यति धेर गर्मी है, झन् पकाउँदै थियो त्यहीँ है, यति तातो थियो। बल्ल बल्ल मैले चाहिँ कहाँ देखेँ, यस्तो हेरेको छेउको कुना देखेँ कि। सो हामी चाहिँ त्यहीँ नै भुइँमै कसलाई के भनेर हुन्छ नि, मेन भनेको शीतल चाहियो, घाम यति धेर थियो। अनि जसकोले जेसुकै सोचोस् भनेर हामी चाहिँ फ्यात फ्यात भुइँमा। उफ, आमा त कति रमाइलो गरेर त्यहाँ गीत बज्दै थियो है, नाच्छ, यता फेरि भुन्टे ताली बजाउँछ, कम त मजा भएन एकछिन त, जस रमाइलो भयो। छोराले पनि एकदम इन्जोय गर्यो, आमालाई पनि ओभरअल राम्रै लागेछ। जस यस्तै त हो है, अब युकेको के भन्ने, अब के वर्ष दिनमा यसो लाग्ने यो टुर्नामेन्ट हो, जस रमाइलो भयो। हामीले चाहिँ मजाले खायौँ है। ल यति मिठो खानाको लागि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हुन त अब हेर्छ हेर्दैन भिडियो है। ल यहीँ भिडियोबाटै धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी
लु हामी चाहिँ अब फर्केको, यति गर्मी।
गर्मी।
लु आयौँ। फुटबल त कता हो, फुटबल टुर्नामेन्ट अरे,
खेलाडी पनि देखेन।
खेलाडी पनि देखेन अरे आमाले। आया ज्वाइँ कता हरायो अब ज्वाइँ। लु हामी चाहिँ गोर्खा कप घुमेर पनि मजाले खायौँ। जस ओभरअल आउटिङ राम्रै नै भयो, रमाइलै भयो भनौँ न। अरूभन्दा बच्चाले चाहिँ एकदम इन्जोय गर्यो, उसले मजाले डान्स पनि नाच्दै थियो यहाँ। सो बुढालाई चाहिँ अति गर्मी भयो, नुहाउँदैछ ऊ कपाल, गर्मी एकदम थाम्नु सक्दैन। आमा पछाडि आउँदै हुनुहुन्छ। सो त्यही फुटबल टुर्नामेन्ट भन्ने मात्र हो, अब त्यो गेट टुगेदर यसो खानपिन गर्ने होइन, मेला जस्तै सामानहरू बेच्ने किन्ने, अनि त्यही हो, नेपाली रेस्टुरेन्टहरू धेरै हुन्छ, त्यही नेपाली खानाहरू खाने त्यस्तै हुँदो रहेछ।
ओइ ओइ ओइ, त्यो लड्ने काम नगर्दा केटा।
सो यस्तै छ हाम्रो चाहिँ आजको दिनहरू यस्तै भयो। ल अब चाहिँ बाई बाई भन्नुपर्छ गोर्खा कपलाई।
कति आएको ऊ पर्छ तँलाई भन् त एकचोटि। गुन्डु, ओइ गुन्डु।
ल आमा, आमा
नमुना हेरेर बाटो लाग्यौँ।
कस्तो लाग्यो त गोर्खा कप मम्मी?
गोर्खा कप रमाइलो लाग्यो, तर खै कसले जित्यो को हार्यो त्यो खेलाडी देखेन।
खेलाडी पनि देखेन अरे त बुढा, खेलाडी हेर्ने भन्दै थियो अरे आमाले।
मान्छे माथि
खेलाडी
अझै बढाएर
अहिले भरे फाइनल हेऱ्यो भने त क्या मान्छे धेरै।
गर्मीले पाकिसक्यो।
उफ गर्मी अति के गर्मी हुँदा पनि नहुने, ताप ठोकिहाल्नुपर्छ।
हाल त अहिले जाममा परिन्छ।
हाल बेहाल।
आमा
लु है यस्तै छ है, यस्तै छ, यस्तै छ। घाम खाइयो है मम्मी बिचरा, मजाले घाम चाहिँ।
खाइ घाम आउँछ कि अनि उसको आँखा
तर ठिकै छ, त्यस्तो गर्मी पनि होइन है, ठिक ठिकै हो।
जाडो भन्दा त बच्चाहरूलाई दिएकै ठिक हो।
धेरै जाडोमा नि खेलाउनु नसकिने, हावा चल्छ कि फेरि एकदम जाडोमा।
बेला रातो भयो त।
ठिकै थियो, तर यतिको बस्यौँ पो, यदि जाडो भएको भए यति पनि बसिँदैन थियो होला। घामले आँखामा भेट्दा चिम्म गर्दो रहेछ बिचरा। यस्तै छ है। ल है, हामी चाहिँ सानो मान्छे र ठुलो मान्छेलाई लिएर कता कता पुगेर पनि आइसक्यौँ।
फुटबल हेरेर आएको हौ, घुमेर होइन, फुटबल हेरेर आएको।
फुटबल खेल्नेहरू चाहिँ लुगामा मात्र देखियो, को हेर्नु सक्ने स्थिति पनि थिएन पनि, घाम स्टिल खेल्दै थियो र
त्यहाँ देखेन त्यो एउटा प्लेयर ढलेको त्यहाँ, ढलेर होला नि, लाइक एउटा प्लेयरलाई उभा हालेर लाँदैथ्यो क्या।
ढल्यो हो। ए ए ए त किनभने यो ठाउँ भनेको जाडोको ठाउँ हो, जाडोको ज्यान भइसकेको हुन्छ है बुढा, गर्मीमा अलिकति गाह्रै हुन्छ हौ मान्छेलाई।
त्यो घाइते भएको हो, घाइते।
त्यही भएर गेम नगर, गेम हामी त हुन्छ भने चाहिँ गेमहरू खासै त एनाउन्स गरेको थिएन नि।
सायद अलिकति शीतल पर्खेको होला होइन।
अति नै हुन्छ भने यस्तो टन्टलापुरमा त ढल्छ नि।
गाडीमा छिरेको स्वर्ग आए जस्तो भयो, स्वर्ग चिसो एसीमा। कुन्टु कति ज्ञानी छ नि, कुन्टु घुम्नु डुल्नु चाहिँ दिन्छ।
आउँदैछ आफै। म चाहिँ यता पछाडि आएँ, नानीले टोइलेट पो गर्यो होला भनेर चेक गर्न आएको त होइन रहेछ। कति ह्याप्पी बेबी भएको छ छोरा त।
घोडाहरू त घोडा, ओइ घोडे, घोडाहरू बाहिर।
आज त झन् एकदम ह्याप्पी भयो होइन सानो?
कति मजाले बसिरहेछ आज।
गुड बोय, गुड बोय भएर यहाँ, त्यही भएर मामु पछाडि आयो नि। खै तिम्रो खै पानी पा खोइ पा पा खोइ हेर्दैछ खै पा हुँ? पा खोइ। फेरि धेरै फोन उसको अगाडि देखाउनु हुँदैन, फोन देखाउनु फेरि ऊ अर्कै भइजान्छ, त्यही भएर फोन चाहिँ क्लोज गरिहालेँ मैले। शीतल देखेको नि रुखहरूले गर्दा।